हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र विशेष गरी यो समय दिनुहुने होप अफ हाउस मण्डली परिवार र पास्टर नर्बु सरलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णमा फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरी तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो छोरा विनाशको निम्ति तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनु भएको छ अनि मेरो छोरा बिस्तारै निको हुँदैछ अनि प्रभुलाई महिमा भएको होस्। अनि आजको हामी बिहानको डिभोसनको अनि वचनलाई हेर्नेछौँ। हामी कलस्सीको पुस्तक 3:1-4लाई हामी आजको बिहान हेर्नेछौँ। कलस्सी को 3:1-4 म तपाईँहरूको माझमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीका भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। अनुसार छोटो प्रार्थना गर्नेछौँ। महान अनि दयालु परम प्रभु परमेश्वर बुबा, हामी तपाईँ परम प्रभुको चरणमा छौँ यो समय। अनि प्रभु, जुन तपाईँ परमेश्वरले अनि आफ्नो अनि मुख वचनद्वारा जुन धर्मशास्त्र तपाईँले निर्माण गर्नुभयो, त्यही धर्मशास्त्रद्वारा आज फेरि पनि हामी बिहान तपाईँ परमेश्वरको उपस्थितिमा हामी सुन्दैछौँ, बोल्दैछौँ। प्रभु, तपाईँ परमेश्वर स्वयं हाम्रो साथमा रहनुहोस्। प्रभु, हाम्रो साथमा पवित्र आत्मा परमेश्वर मध्यस्थकर्ता भई सहायता गर्नुभएको छ। अगुवाई चाहन्छौँ येशू ख्रीष्टको नाममा, आमेन। जब हामी यो कलस्सी 3:1-4लाई हेर्दछौँ अनि विशेष गरी हामी यहाँ चाहिँ शीर्षकमा छ पवित्र जीवन बिताउने शिक्षाहरू भन्ने, तर विशेष गरी हामी जब चाहिँ यहाँ हेर्दछौँ भने हामी 4 पदको मैले उसलाई लिन्छु, महिमामा प्रकट हुने हामी, ख्रीष्टसँग महिमामा प्रकट हुने हामीहरू। अनि यो शीर्षकमा मैले तपाईँहरूको माझमा लिएर आएको छु। अनि विशेष गरी यहाँ कलस्सीको पुस्तकलाई हामी हेऱ्यौँ भने अनि प्रेरित पावलले चाहिँ कलस्सीका मण्डलीहरूलाई विशेष गरी झुटो शिक्षाबाट अनि बाँच्नको लागि है, विशेष गरी जब त्यो ठाउँमा हेऱ्यौँ भने अनि विभिन्न झुटो शिक्षाहरू चाहिँ आइरहेको अनि मानिसहरूलाई चाहिँ सबै शिक्षाहरू चाहिँ मन पर्दै गएको, सबै शिक्षालाई अँगाल्दै गएको हामी देख्दछौँ। अनि जब अध्याय 3 हेर्छौँ भने अनि त्यहाँ चाहिँ पावलले चाहिँ अनि त्यहाँका मानिसहरूलाई विशेष गरी पवित्र जीवन जिउने र परमेश्वरमा आशा राख्ने कुराहरूमा चाहिँ अगाडि बढाउन खोजेको कुराहरू हामी पाउँदछौँ। यहाँ एक पदमा हामीले हेर्छौँ भने, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने, जब हामी यहाँनिर रोकिन्छौँ अनि हामीलाई एउटा प्रश्न आउनुपर्छ, हामी कहिले मर्यौँ र कहिले उठायौँ? हामी मरेकै छैनौँ भने हामी कसरी उठाइन सक्छौँ? अनि जब हामी चाहिँ आदमको घटनातिर जान्छौँ, अदनको बगैँचामा जान्छौँ, अनि त्यो समय आदम र हब्बाले गरेको अनाज्ञाकारिताको चाहिँ फलस्वरूप जुन जीवन उनीहरूले भोग्नु पर्यो, जुन पाप उनीहरूको जीवनमा आयो, त्यो पापले गर्दा पहिलो मृत्यु आदमले भोग्नु पर्यो, त्यो आत्मिक मृत्यु। अनि त्यो मृत्युको कारणले गर्दा आज संसारमा जति पनि पुस्ताहरू आउँदैछन्, आइरहेका छन्, भविष्यमा आउनेछन्, प्रत्येक त्यही पापमा जन्मेका हुन्छन्। अनि त्यो पापमा हामी जब थियौँ र हामीले जुन दिन प्रभु येशू ख्रीष्टलाई पायौँ, जुन दिन प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौँ, ग्रहण गर्यौँ, अनि त्यो समय हामी ख्रीष्टसँगै जब ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो, मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि उहाँसँगै हामी के गरेका छौँ? उठाइएका छौँ। अनि यूहन्ना 3:3 पनि भनिएको छ, त्यहाँ हामीले हेऱ्यौँ निकोदेमसलाई चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, कोही नयाँ गरी जन्मिएन भने त्यहाँ चाहिँ परमेश्वरको सृष्टि, परमेश्वरको राज्यको हकदार हुने छैन। अनि नयाँ गरी जन्मनको लागि, नयाँ गरी जी उठाइनको लागि चाहिँ हामी चाहिँ मरेका थियौँ र यो समय चाहिँ हामी उठाइएका छौँ। अनि ख्रीष्टसँगै उठाएका छौँ भने माथिका कुराहरूको खोजी गर।
माथिका कुराहरू चाहिँ के छन् त? माथिका कुराहरूलाई हामी हेऱ्यौँ भने माथिका कुराहरू चाहिँ के छन्? प्रकाश 21:4 एकजनाले पढिदिन सहायता गर्नुहोस्। प्रकाश 21:4।
हुन्छ, यसरी यहाँ लेखेको छ प्रकाश 21:4मा, उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुनेछैन र शोक र पीडा पनि हुनेछैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन।
आमेन। धन्यवाद छ भाइलाई। त्यहाँ शोक हुने छैन, त्यहाँ मृत्यु हुने छैन, त्यहाँ पीडा हुने छैन होइन। त्यो ठाउँ हामीले सुन्दछौँ, गायककार एडिन देवानले गाएको डाँडा पारी भन्ने गीत, त्यहाँ शोक छैन, चिन्ता छैन। अनि त्यो ठाउँ माथिका कुराहरूमा चाहिँ हामी के गर्नुपर्छ भनेको छ, मन लगाउनुपर्छ भनेर हामीलाई वचनले भन्दछ। अनि माथिका कुराहरूको खोजी गर। अनि अर्को कुरा चाहिँ जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। हामी सबैलाई यो कुरा चाहिँ थाहा हुनुपर्छ। हामी मण्डलीलाई, विशेष गरी हामी जो क्रिस्टको पाइलामा हेर्दछौँ, क्रिस्ट चाहिँ यो समय हाल वर्तमानमा उहाँ चाहिँ परमेश्वर पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ, ताकि उहाँ हामी मण्डलीको निम्ति निरन्तर प्रार्थनामा रहन सक्नुभएको छ। अनि उहाँले चाहिँ परमेश्वर पितासँग हाम्रो निम्ति चाहिँ प्रार्थना गरिरहनु भएको छ, त्यो पनि परमेश्वर पिताको दाहिने बाहुलीतर्फ गएर। अनि त्यो ठाउँमा रहेर उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। अनि त्यो ठाउँको निम्ति हामी के गर्नुपर्छ? आशावादी हुनुपर्छ। त्यो ठाउँ जहाँ येशू क्रिस्ट जानुभएको छ, जहाँ उहाँ विराजमान हुनुहुन्छ परमेश्वर पितासँग, अनि त्यो ठाउँमा रहनको निम्ति हाम्रो चाहिँ माथिका कुराहरूमा होइन, हामीभन्दा माथिको कुराहरू, जुन कुरा मानिसको जीवनमा असम्भव छ त्योभन्दा माथिको कुराहरूमा चाहिँ हामीले मन लगाउनुपर्छ भनेर धर्मशास्त्रले भन्दछ। अनि मर्कूस 16:19 पनि त्यही कुराहरू छ। येशू क्रिस्ट चाहिँ परमेश्वर पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। अनि यहाँ हेऱ्यौँ भने माथिका कुराहरू मन लगाऊ, पृथ्वीका कुराहरूमा होइन। अनि पृथ्वीका कुराहरू चाहिँ के छ त र माथिका कुराहरू चाहिँ के छ त? हामीले यहाँ हेऱ्यौँ भने यहाँ देख्दछौँ माथिका कुराहरूमा मन लगाऊ। अनि जहाँ चाहिँ येशू क्रिस्ट हुनुहुन्छ, जहाँ येशू क्रिस्टको चाहिँ राज्य छ। अनि आज मत्ती 6:20 र 21 हेऱ्यौँ भने त्यहाँ के छ? त्यहाँ चाहिँ संसारमा धन सम्पत्ति नथुपार जहाँ खिया लाग्दछ, तर स्वर्गमा धन सम्पत्ति थुपार, अनि जहाँ चाहिँ खिया लाग्दैन, अनि जहाँ तिम्रो मन हुन्छ त्यहाँ तिम्रो, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भनेर धर्मशास्त्रले हामीलाई बताउँदछ। अनि हाम्रो माथिको कुरामा मन लगाउनु चाहिँ अति आवश्यक छ, कारण हामी जो प्रभुमा बाँचेका छौँ, प्रभुमा क्रिस्ट केन्द्रित जीवन जिएका छौँ, अनि हाम्रो निम्ति आशा कहाँ छ? स्वर्गमा छ। अनि जब हामी सोच्छौँ अनि स्वर्गको चाहिँ धन सम्पत्ति कस्तो हुन्छ, संसारको धन सम्पत्ति हामीले देखेका छौँ। संसारको धन सम्पत्तिले चाहिँ मानिसलाई चाहिँ पूर्ण रूपमा सन्तुष्टि दिन सक्दैन। तर जब हामी संसारमा रहँदा परमेश्वरले दिनुभएको आज्ञा र आदेशलाई हामी पालना गर्छौँ, अर्थात् सुसमाचार सुनाउँदछौँ, परमेश्वरको वचनको चाहिँ हामी के गर्दछौँ, चाहिँ वचनहरू बोल्दछौँ, प्रचार गर्दछौँ, मानिसहरूलाई परमेश्वरको बारेमा सुनाउँदछौँ भने अनि त्यो चाहिँ स्वर्गको लागि चाहिँ धन सम्पत्ति हो। अनि त्यो ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ? धन सम्पत्ति थुपार्न सक्दछौँ। अनि क्रिस्टमा पूर्ण आशा र भरोसा राख्नु चाहिँ माथिका कुराहरूमा मन लगाउनु हो। हामी संसारमा हामी हेर्छौँ भने हाम्रो आफन्तहरूलाई अनि हाम्रो नजिकको इष्टमित्रहरूलाई अनि हाम्रो नजिकको भरपर्दो मानिसलाई सबैभन्दा अगाडि हामी आफ्नो चोट, हाम्रो चिन्ता, हाम्रो समस्याहरू चाहिँ व्यक्त गर्दछौँ। तर जब हामी सोच्दछौँ भने तीभन्दा माथिको कुराहरू होइन, उहाँहरूलाई जब हामी सुनाउँछौँ, सधैँ उहाँहरूबाट हामीलाई चाहिँ आशा आउँदछ, हामीलाई चाहिँ खुसी आउँदछ भन्ने कुराहरू छन्। हामी उहाँहरूबाट निराशा पनि हुन सक्दछौँ। तर जब हामी माथिको कुरामा मन लगाउँछौँ, परमेश्वरमा क्रिस्ट केन्द्रित जीवन जिउँछौँ भने हाम्रो आशा साँच्चै नै भरोसा, आशा चाहिँ हाम्रो के हुन्छ? पुरा हुँदछ। हामीले गरेको आशा चाहिँ विफल हुँदैन। जुन भरोसामा हामी परमेश्वरमा चाहिँ हामी एक प्रकारले चाहिँ उहाँमा चाहिँ पूर्ण हाम्रो चाहिँ ध्यान केन्द्रित गर्दछौँ अनि उहाँबाट पाउने अनुग्रह आशिष हाम्रो जीवनमा आउँदछ। अनि तीनमा हेऱ्यौँ भने, पद 3 हेऱ्यौँ भने, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा क्रिस्टसँग लुकाइएका छौ। अनि यहाँ के भनेको छ? तिमीहरू मरेका छौ।
अनि अगाडि हामीले हेर्दै थियौँ पद 1मा, तिमीहरू जी उठाइएका छौ। अनि यहाँ आएर फेरि पनि चाहिँ हामीलाई अलिकति चाहिँ के भनेको छ भने तिमीहरू चाहिँ मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। अब ख्रीष्टलाई पाउँदा पाउँदै, ख्रीष्टलाई पछ्याउँदा पछ्याउँदै अब हामी कहिले मर्यौँ त, अब हामी चाहिँ के को लागि मर्यौँ त भन्दा त्यहाँ चाहिँ के को लागि भनेको छ, अब हाम्रो पाप स्वभावको लागि हामी मरेका छौँ। हामीले गरेको व्यवहारको लागि जो विगतको दिनमा हामीले गरेका थियौँ, तपाईँले ईर्ष्या गर्नुभएको थियो होला, तपाईँले लोभ गर्नुभएको थियो होला, तपाईँले चाहिँ रिस गर्नुभएको थियो, डाह गर्नुभएको थियो, विभिन्न ती जति पनि पाप स्वभावका आचरणहरू छन्, स्वभावहरू छन्, ती प्रत्येकको लागि हामी के गरेका छौँ, मरेका छौँ। अनि ती मरेकाबाट चाहिँ हामी फेरि के भएका छौँ भने ख्रीष्टसँगै उठाइएका छौँ। अनि ख्रीष्टमा हाम्रो जीवन चाहिँ सुरक्षित छ। हालेलुया। रोमी 6:2 एकजनाले पढिदिन सहायता गर्नुहोस्।
हुन्छ, यहाँ यसरी लेखेको छ रोमी 6:2मा, त्यसो नहोस् हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसमा जिउनु। आमेन।
आमेन। 6लाई पनि पढिदिनुहोस् भाइ।
हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमरा नहौँ।
आमेन। हाम्रो पाप स्वभाव चाहिँ कहाँ टाँगिएको छ? क्रुससँगै टाँगिएको छ। क्रिस्टसँगै क्रुसमा टाँगियो। अब त्यो हामीले त्यागिसकेका छौँ भने अब हामी चाहिँ क्रिस्ट सँगसँगै जी उठाइएका मानिसहरू हौँ। त्यस कारणले हामी चाहिँ पाप स्वभावमा जिउनु चाहिँ अब फेरि क्रिस्टसँग चाहिँ हाम्रो सम्बन्ध नरहनु हो। अनि हामीलाई यो समय अनि धर्मशास्त्रले त्यही कुराहरू सिकाउँदछ। हाम्रो स्वभाव, हाम्रो चरित्र हिजोको दिनमा कस्तो थियो त्यसलाई चाहिँ हामीले के गरेका छौँ? मारेका छौँ। त्यसलाई हाम्रो जीवनबाट त्यागेका छौँ। अब हामी चाहिँ पाप गर्दैनौँ। अनि एउटा चाहिँ धर्मशास्त्रविदले भनिदिनुहुन्थ्यो, क्रिस्चियनहरू चाहिँ अनि थोरै पाप गर्ने मानिसहरू होइन, सिनलेस होइन, तर थोरै चाहिँ पाप गर्ने मानिसहरू, धेरै पाप गर्ने मानिसहरू होइन, तर पश्चाताप गर्ने, पापको पश्चाताप गर्ने मानिसहरू चाहिँ क्रिस्चियन जीवन हो। क्रिस्चियनहरू चाहिँ त्यस्ता हुन्छन् जो चाहिँ थोरै पाप गर्दछन्। हाम्रो जीवन, हाम्रो व्यवहार, हाम्रो परिवार, हाम्रो चाहिँ समाजमा हेऱ्यौँ भने हामी कतिचोटि झुट बोल्दछौँ, अलिकति रिसाउँछौँ, तर त्यसको पश्चाताप गर्नाले हामी फेरि पनि क्रिस्टसँग सम्बन्धित रहन सक्दछौँ। अनि गलाती 2:20 भन्दछ, म क्रिस्टसँग क्रुसमा टाँगिएको छु, अपरान्त जिउने म होइन तर क्रिस्ट ममा जिउनुहुन्छ। अनि पावलले त्यहाँ भनेको कुरा हामी पाउँदछौँ। अनि त्यो भन्नुको अर्थ चाहिँ अब ममा जिउने चाहिँ को हुनुहुन्छ? क्रिस्ट हुनुहुन्छ। जब क्रिस्ट ममा जिउनुहुन्छ भने पाप चाहिँ मेरो जीवनमा हुनु हुँदैन। हाम्रो जीवनबाट पाप स्वभाव चाहिँ, पापका चाहिँ ती जति पनि कारणहरू छन्, पापले ल्याउने हाम्रो जीवनमा ल्याउने मृत्यु छ, त्यो कुरा चाहिँ हाम्रो जीवनबाट हट्नु पर्दछ। कारण म चाहिँ अब क्रिस्टसँगै क्रुसमा टाँगिएको छु। जुन क्रिस्ट चाहिँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, त्यहाँ म उहाँसँगै के भएको छु? शरीक भएको छु, उहाँसँगै रहेको छु। अब उहाँ जसरी उहाँ मेरो जीवनमा जिउनुहुन्छ भने, उहाँ जसरी जी उठाइनु भएको छ, जसरी उहाँ चाहिँ जीवित हुनुहुन्छ, म त्यही प्रकारको आत्मिक रूपमा जीवित हुनुपर्दछ। अनि तीनको खमा चाहिँ त्यही कुरा छ, तिमीहरूको जीवन चाहिँ परमेश्वरमा क्रिस्टसँग लुकाइएको छ। अनि हाम्रो जीवन चाहिँ परमेश्वरमा सुरक्षित छ। आज धेरैचोटि हामीले सोच्दछौँ संसारमा, जब हामी सोच्नु यो कुराहरू चाहिँ हामीले क्रिस्चियनहरूले हामीले अति नै सोच्नुपर्छ। आज संसारमा हामीले प्रार्थना गर्दै गर्दै प्रार्थना गरिरहँदा किन यति धेरै चाहिँ घटनाहरू घटेको हामी देख्दछौँ, किन चाहिँ युद्धहरू भइरहेको छ, किन सुनामीहरूले, किन भूकम्पले मानिस, यदि हामीले प्रार्थना नगरेको भए धेरै अगाडि नै हाम्रो पृथ्वी चाहिँ नष्ट भइसक्थ्यो। तर आज विश्वासीको प्रार्थनाले गर्दा क्रिस्टमा चाहिँ हाम्रो जीवनलाई जब हामी अब्राहमको समयमा हेर्दछौँ भने अब्राहमको बिन्तीले गर्दा अनि परमेश्वरले त्यहाँ भन्नुभएको कुराहरू हामी पाउँदछौँ। यदि 40जना मात्रै छ भने पनि म सदोम र गमोरालाई के गर्ने छैन, नष्ट गर्ने छैन। यदि 30जना, अन्तिममा आएर यदि 5जना मात्रै छ भने पनि म नष्ट गर्ने छैन, स्वर्गबाट आगो खसाल्ने छैन भनेर अब्राहमसँग चाहिँ त्यहाँ परमेश्वर बोल्नुभएको छ। तर त्यहाँ त्यति पनि नभएको कारणले गर्दा अन्तमा त्यो कुरा चाहिँ नष्ट हुनु पर्यो, त्यो क्षेत्र चाहिँ नष्ट हुनु पर्यो। आज हामी जो क्रिस्टलाई चाहिँ विश्वास गर्छौँ, हाम्रो जीवन अनि हाम्रो परिवारमा परमेश्वरको सुरक्षा रहेको हुँदछ। अनि यो सबैभन्दा ठुलो आशिष हाम्रो जीवनमा हो।
कि हामी परमेश्वरमा सुरक्षित महसुस गर्न सक्दछौँ। अनि दोस्रो कोरिन्थी 5:14 र 15मा, दोस्रो म पढ्नेछु तपाईँको ममा, 5:14 र 15मा यसरी भनिएको छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। आमेन। अब उपरान्त जिउने चाहिँ हामी होइन, तर ख्रीष्ट हाम्रोमा जिउनु पर्दछ। अनि यहाँ पनि उहाँले जसरी हाम्रो निम्ति चाहिँ मर्नुभयो, किन मर्नुभयो भने हामी बाँच्न सकौँ, हामी सुरक्षित हुन सकौँ, अनि हामी चाहिँ उहाँमा रहेर चाहिँ हाम्रो जीवन जिउन सकौँ। अनि हाम्रो जीवन चाहिँ जब हामी जीवनलाई हामी सोच्दछौँ, संसारमा हेर्नु भने धेरै व्यक्तिहरू चाहिँ मर्नलाई एकदमै आतुर गर्दछन्, किनभने जीवन जिउन गाह्रो छ, सङ्घर्षमय छ। तर जब ख्रीष्टलाई जीवनसँग जोड्दछौँ भने हाम्रो जीवन आनन्दमा जाँदछ। अनि हिजो बेलुका पनि हामी बाइबल स्टडी गर्दै गर्दाखेरि भजन सङ्ग्रह 18 हेर्दै थियौँ। अनि हामी प्रत्येकचोटि हामी मानिसहरू कस्तो खालको स्वभाव हुन्छ भने शारीरिक कुराको निम्ति धेरैचोटि गनगन गरिरहेको पाउँदछौँ। अनि हामी के आत्मिकी रूप, चाहिँ आत्मिकी, चाहिँ हृदय, आत्मिकीको लागि चाहिँ आत्माको लागि चाहिँ के हामी गनगन गरिरहेका छौँ? कि हामी चाहिँ शारीरिक कुराहरूको लागि आवश्यकताहरू चाहिँ परमेश्वरसँग मागिरहेका छौँ, आत्माको लागि के मागेका छौँ? त्यो कुरालाई चाहिँ अनि हामी धेरैचोटि हिजो पनि हेर्दै थियौँ अनि धेरैचोटि पहिला पनि हेरिरहेका छौँ। हामी धेरै गनगन गर्दछौँ कि हामीलाई चाहिने कुराहरू चाहिँ तत्कालै चाहिँदछ, हाम्रो शरीरलाई आवश्यक परेको कुराहरू, मलाई चोट लाग्यो तत्कालै निको हुनुपर्छ, मलाई रोग लाग्यो तत्कालै रोग निको हुनुपर्छ। तर परमेश्वरमा सुरक्षित जीवन भनेको हामी चाहे रोग लागेका हौँ, चाहे हामीलाई चोट लागेको होस्, चाहे हामी खाना नपाएका हौँ, चाहे हामी भोकमारीमा, हामी खोल्टीमा पैसा छ अथवा छैन, तर हामी येशू ख्रीष्टमा हामी जीवन जिरहेका छौँ भने हाम्रो सन्तुष्टि, हाम्रो आनन्दले हामीलाई ती कुराहरू सोच्न बाध्य गराउँदैन। अनि जब हामी अन्तमा हेर्दछौँ भने, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ अनि उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँहरूसँगै प्रकट हुनेछौ। अब ख्रीष्ट चाहिँ हाम्रो जीवन हुनुहुन्छ भनेर यहाँ पनि भनिएको छ। अनि यूहन्ना 14:6 भन्दछ, बाटो सत्य र जीवन म नै हो, येशूले भन्नुभयो। अनि त्यो जीवन चाहिँ आज हामीलाई आवश्यक पर्दछ, किनभने हामी जो ख्रीष्टमा उठाइएका छौँ, ख्रीष्टमा हामी जीवित छौँ, ख्रीष्टले जुन अनन्तता हाम्रो निम्ति सुरक्षित राख्नुभएको छ। अनि प्रिय मण्डली, हामी चाहिँ परमेश्वरमा अनि हाम्रो जीवन चाहिँ अर्पित गर्नुपर्ने आवश्यक छ, किनभने हाम्रो जीवन चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट नै हाम्रो जीवन हुनुहुन्छ। यदि हामी तपाईँ सोच्नुहुन्छ तपाईँको परिवार हो, तपाईँको समाज हो, अनि यो कुराहरूमा चाहिँ तपाईँले रोक्नुपर्छ। हामी कसको लागि जिउनुपर्छ? मेरो छोराको लागि म जिउने होइन, तर म ख्रीष्टको लागि जिउनुपर्छ, किनभने ख्रीष्ट नै मेरो के हुनुहुन्छ? जीवन हुनुहुन्छ। ख्रीष्ट विहीन जीवन चाहिँ मृत्यु बराबर हो। धर्मशास्त्रले त्यो कुराहरू हामीलाई सिकाउँदछ। जब हामी सत्य परमेश्वरलाई चिन्दछौँ अनि हामी स्वतन्त्र हुन्छौँ, होइन? हामी यूहन्ना 8:32 पाउँदछौँ, तब तिमीहरूले सत्य थाहा पाउनेछ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि त्यो सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि जुन येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति जीवन पनि हुनुहुन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा, अनि आजको हामीले यहाँ हेऱ्यौँ भने पद 1 देखि 4 सम्म हेऱ्यौँ भने हामी कस्तो जीवन जिउन अति नै आवश्यक छ। पवित्र जीवन जिउनु पर्दछ भनेर त हामीलाई सुरुमै शीर्षकले भनिसक्यो, तर पवित्र जीवन कसरी जिउने, सत्यतामा कसरी हिँड्ने, आज हामीलाई परमेश्वरले कुन उद्देश्यले चाहिँ निर्माण गर्नुभएको थियो, अनि त्यो निर्माण गर्ने उद्देश्य फेरि पनि हामीले निरन्तरता हामीले दिनुपर्दछ। जब हामी परमेश्वरलाई हामीले विश्वास गर्यौँ, परमेश्वरमा हामी अगाडि बढ्यौँ, परमेश्वरको आज्ञाहरूलाई पालना गर्यौँ, अब परमेश्वरले भन्नुभएको छ तिमीहरूको माझमा मेरो राज्य स्थापना गर्नेछु, अनि त्यो राज्य स्थापना भइसकेको छ। आज हामी परमेश्वरको राज्यभित्र छौँ, अनि परमेश्वरको राज्यमा हामी शारीरिक रूपमा होइन तर आत्मिक रूपमा जिउन अति नै आवश्यक छ। संसारमा हामीले यो कुराहरू गऱ्यौँ भने मान्छेहरूलाई ठट्टा लाग्छ, आत्माको कुराहरू गऱ्यौँ भने, तर हामी यथार्थमै आत्मामा जिउनु पर्ने मानिसहरू हौँ। आज तपाईँ र मलाई शारीरिक चङ्गाईको आवश्यक छ कि आत्मिक चङ्गाईको आवश्यक छ? हाम्रा मानिसहरूलाई चाहिँ हामीलाई चाहिँ शारीरिक श्रृङ्गारको आवश्यक छ अथवा आत्मिक श्रृङ्गारको आवश्यकता छ? अनि यो पटक यो समय हामीले यी कुराहरूलाई चाहिँ मनन गर्नु अति आवश्यक छ। हामीलाई शारीरिक शान्ति चाहिन्छ, होइन? हामीलाई भौतिक कुराहरू चाहिन्छ, खानै पर्छ भन्ने कुराहरू छ, लाउनै पर्छ, हिँड्नै पर्छ, घुम्नै पर्छ। अनि त्योभन्दा महत्त्वपूर्ण कुराहरू आत्मिक कुराहरू हाम्रो जीवनमा छ कि छैन? अर्थात् तपाईँहरूलाई म अनि पछि हामी जब अहिले ब्रेकमा जान्छौँ अनि त्यो कुराहरूमा छलफल गर्छौँ। हामीलाई हाम्रो शरीर मूल्यवान हो कि हाम्रो आत्मा मूल्यवान हो? किनभने परमेश्वरको वचनले के भन्दछ भने दोस्रो मृत्यु पनि के छ? निश्चित छ। हामीले पहिलो मृत्युलाई चाहिँ के गरेका छौँ? क्रिस्टमा त्यो पहिलो मृत्युमा त्यो विजय हासिल गरेका छौँ। अब दोस्रो मृत्यु हाम्रो जीवनमा आउन दिनु हुँदैन। त्यसको लागि हामी निरन्तर निरन्तर परमेश्वरमा आत्मिक जीवन जिउन अति नै आवश्यक छ। अनि उहाँसँग हामी रहनु पनि आवश्यक छ। अनि उहाँसँगै महिमित हुनु भनेको चाहिँ अनि फिलिपी 3:21 भन्छ, होइन? शारीरिक मृत्युपछि हाम्रो आत्मालाई महिमित शरीरमा प्रदान गर्ने कुराहरू। अब हामी चाहिँ आत्मिक रूपमा जब जिउँछौँ, हाम्रो मृत्यु पश्चात पनि, शारीरिक मृत्यु पश्चात पनि आत्मा जहाँ हुनुपर्छ त्यो महिमित शरीरमा रहनुपर्ने कुराहरू चाहिँ फिलिपी 3:21 भन्दछ। अनि अन्तिममा म एकजनालाई आग्रह गर्दछु, पहिलो पत्रुस 1:7 पढिदिनुहोस्।
हुन्छ, यहाँ यसो लेखिएको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्।
आमेन। धन्यवाद छ बहिनीलाई। हाम्रो जीवन कस्तो हुनुपर्छ भन्दा येशू ख्रीष्ट जब हाम्रो माझमा उहाँ उपस्थित हुनुहुनेछ, उहाँ बादलको सवारीमा जब आउनुहुन्छ, त्यो समयसम्म हाम्रो जीवन चाहिँ प्रशंसा, महिमा र आदरको योग्य बन्नुपर्दछ। अनि के आजको दिनसम्म हामी त्यो कुरालाई अभ्यास गर्दैछौँ? के हामी आदरको योग्य बन्ने कोसिस गर्दैछौँ? अनि तपाईँहरूलाई एउटा घटना भनेर अनि आजको वचनलाई म यत्तिकै राख्न चाहन्छु। एउटा बालक, हाम्रो सबैको धेरैजनालाई थाहा छ, हाम्रो यहाँ नानीहरू पनि छ। अनि बालक, 8-10 वर्षको बालक चाहिँ स्टेजमा नाच्न गएछ। जब ऊ नाच्यो अनि उसले एकदमै राम्रो नाच्यो। अनि जब स्टेजमा नाच्दै थियो अनि नाचेर सिद्धिसकेपछि त्यहाँको अडियन्सहरूले एकदमै ठुलो ताली बजाए। तर ऊ त्यति ठुलो ताली बजाउँदा पनि उसको अनुहारमा खुसी थिएन। किन भन्दा उसले जब अडियन्सहरूको पछाडिपट्टि उसको गुरु जसले उसलाई चाहिँ नाच्न सिकाउनु भएको थियो उसलाई हेर्दै थियो। अनि गुरुले कुनै पनि प्रतिक्रिया नगरेको देख्दा अनि ऊ एकदमै दुखी थियो। अनि मानिसले फेरि जोड जोडले ताली बजाउँदै थियो, तर पनि उसलाई चाहिँ त्यसले कुनै प्रभाव थिएन। तर जब अन्तिममा उसको गुरुले पछाडिबाट चाहिँ एकदमै ठिक छ, तिमीले नाचेको एकदमै राम्रो छ भने अनि उसलाई चाहिँ बल्ल हृदयदेखि हर्षित भयो। आज हामी कस्तो जीवन जिउँदैछौँ? हामी कसलाई चाहिँ देखाउँदैछौँ? हाम्रो मण्डलीलाई मात्रै देखाउनलाई देखावटी जीवन जिउँदैछौँ कि हाम्रो बुबा आमालाई देखाउनलाई त्यो प्रकारको चाहिँ अनुशासित जीवन देखाउँदैछौँ कि हाम्रो पास्टरलाई देखाउनलाई मात्रै हामी अगाडि ठिक्क भइरहेको छौँ कि हाम्रो परमेश्वरलाई नै देखाउन निम्ति हामी असल जीवन, सत्यताको जीवन जिउँदैछौँ? अनि यो चुनौती तपाईँहरूको लागि कि हामी कस्तो खालको जीवन जिउँदैछौँ। अनि प्रिय मण्डली, हामीलाई परमेश्वरको वचनले धेरैचोटि भन्दछ, साँघुरो बाटोबाट हिँड। अनि त्यो साँघुरो बाटो चाहिँ जहिले पनि अनन्तताको राज्यमा पुर्याउने बाटो, अनि त्यो बाटोलाई रोज्नु नै हाम्रो निम्ति उत्तम हुँदछ। प्रभुलाई महिमा भएको होस्। अनि यो समय म फेरि पनि यत्तिकै राख्दै अनि बाँकी समय म नर्बु सरलाई दिन चाहन्छु, उहाँले लिनुहुनेछ। हुन्छ, धन्यवाद। जय मसीह।